शुभ प्रभात। आज मिति 2082 साल असार महिनाको 4 गते बुधबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरिदिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको निलो रिबन प्रदर्शनले सांसदको बैठक स्थगित। राष्ट्रिय स्वतन्त्र पार्टीले अभद्र शैली देखाएको भन्दै सत्तापक्ष काङ्ग्रेस र नेकपा एमाले सशङ्कित। रासपाका कारण सांसदको लोगो लगाएर हिँड्दा अपमानित बन्नुपर्ने अवस्था आएको नेकपा एमालेका नेता महेश बर्तौलाको भनाई। आफ्नै पार्टीसँग भएको दुई बुँदे सहमतिलाई लिएर एमालेका दुई नेताले गरे माओवादीको आलोचना। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रश्न, सदनमा रातो मफलर लगाउन पाउने निलो नपाउने भन्दै प्रति प्रश्न। गृहमन्त्रीको राजीनामा बारे गृह मन्त्रालयमै गाईगुई, सम्भवतः आजै राजीनामा दिन सक्ने। के हो त यस विषय, यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच झन्डै 1.5 घण्टा बालुवाटारमा छलफल, सघन छलफल। ओली र विद्यादेवी भण्डारी बीच बनाबन भएको पुष्टि। रवि र छविलाल जोशीलाई भैरवा कारागारबाट पर्सा लगिने। सन्दीप लामिछानेको 4 विकेट रोमाञ्चक खेलमा स्कटल्यान्ड विरुद्ध नेपालको शानदार जित। स्याङ्जामा राष्ट्रिय स्वतन्त्र पार्टीका नेतामाथि भयो आक्रमण, 2 जना भए घाइते। राष्ट्रिय स्वतन्त्र पार्टीले स्याङ्जामा दुई केन्द्रीय नेतामाथि भएको आक्रमणमा जनायो आपत्ति र निन्दा। अशान्त धरान मेयर र उपमेयरका समर्थकहरूबीच के न भयो त कुटाकुट, मचियो निकै ठुलो हङ्गामा। रवि लामिछानेलाई मैदानमा खाली छाडेर प्रचण्ड किन लागे सत्तातिर, यसबारे विशेष रिपोर्ट। दिलभूषण पाठकलाई साइबर ब्युरोले भन्यो प्रहरी कार्यालयमा उपस्थित हुनु। बजेटमा स्वार्थ समूहको प्रभाव देखिएको पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तको भनाई। सदाझैँ यस वर्ष पनि कर्मकाण्डी बन्यो बजेटको छलफल, हाजिर गरेर टाप कस्छन् माननीय। मन्त्रालय माताहतका काम चित्त बुझ्दो भएन, काम गर्ने र नगर्ने एउटै डालोमा परेको मन्त्री दीपक खड्काको भनाई। धरोटीमा रिहाई भएपछि रविन्द्र मिश्राले भने अदालतले न्याय गर्दो रहेछ। टिकटकर विरुद्ध सक्रिय भयो प्रहरी। रामापछि ड्राइभर रमेश परे पक्राउ। दुनियाँ बन्ने हाम्रो देश नबन्ने भन्ने कुरै कारण छैन भन्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। मानव बेचबिखनमा गिभ एन्ड टेक कुनै पनि हालतमा नहुने ज्ञानेन्द्र साईको टिप्पणी। आफ्नो निलम्बन विरुद्ध राजुनाथ पाण्डेले गुहारे अदालत आज दोस्रो पटक पेशी तोकिँदै। प्रमुख प्रशासकीय अधिकृत विनय बैठक बोलाउने तयारीमा काठमाडौँका मेयर बालेन्द्र शाह बालेन। निलो रिबन लगाएर सदन जाँदा काङ्ग्रेसले निकाल भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद आक्रोशित। र दर्शक महानुभावहरू, इजरायल र इरान बीच निकै ठुलो युद्ध, कहाँ के के क्षति भयो त यसबारे महत्त्वपूर्ण जानकारी। इरानको आकाशमा पूर्ण रूपमा नियन्त्रण भएको भन्दै ट्रम्पको धम्की, निशर्त आफ्नो आत्मसमर्पण गर भन्दै के के भने त यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् दर्शक महानुभावहरू, आजका यी र यस्तै धेरै समाचार छन्। पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, निलो रिबन प्रदर्शनले सांसदको बैठक स्थगित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अभद्र शैली देखाएको भन्दै सत्तापक्ष काङ्ग्रेस र एमाले सशङ्कित भएका छन्। प्रतिनिधि सभाको बैठक सूचना टाँस गरेर आजसम्मका लागि स्थगित भएको छ। भिजिट भिसा प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले निरन्तर सदन अवरोध गरेपछि बैठक बिहिबार बिहान 11 बजेसम्मका लागि सूचना टाँस गरेर स्थगित गरिएको छ। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समितिको माग गर्दै राजसपा र राप्रपाले सदन अवरोध गर्दै आएको हो। सदनको अवरोध खुलाउन मंगलबार सांसद भवनमा दलहरूबीच छलफल भए पनि कुनै निष्कर्ष नआएपछि सदन स्थगित भएको थियो। सभामुख देवराज घिमिरेले सहमतिका लागि बुधबार दिनभर गृहकार्य गरेका थिए र बिहिबार बैठक समय अघि सहमति गर्न आग्रह गरेको सभामुखका प्रेस विज्ञ शिखर अधिकारीले जानकारी दिएका छन्। त्यस्तै नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले अभद्र शैलीका साथ सांसद अवरोध गरेको आरोप लगाएका छन्। मंगलबार सांसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै बर्तौलाले निलो स्कार्फ लगाएर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले अभद्र शैलीका साथ सांसद अवरोध गरेको आरोप लगाएका हुन्। मंगलबार प्रतिनिधि सभाको बैठक सुरु भए पुनः निलो स्कार्फ लगाएर विरोध गर्ने रासपाका सांसदहरूले अडान राखेपछि सहमति खोज्नका लागि बिहिबारसम्मका लागि स्थगित गरिएको उनले बताएका हुन्। बर्तौलाले रासपाका सांसदहरूको विरोधको शैलीका कारण सांसदको लोगो लगाएर हिँड्दा पनि अपमानित महसुस गर्नुपर्ने अवस्था सिर्जना भएको बताएका छन्। यसैबीच उनले संघीय निजामती सेवा विधेयकलाई सरकारले रोक्न खोजेको आरोप खण्डन समेत गर्दै उनले विधेयकमाथि छलफल गर्ने, संशोधन वा परिमार्जन गर्ने विषय सांसदको अधिकारको विषय भएको बताउँदै संसदीय निजामती सेवा विधेयकलाई छिटो पारित गर्नुपर्नेमा सरकार स्पष्ट रहेको पनि बताएका थिए। त्यस्तै रासपा सांसद तोसीमा कार्कीले मानव तस्कर विरुद्धको अभियानलाई विश्वव्यापी रूपमा निलो रिबनको प्रतीकको जनाउने भएकाले आफूले निलो रिबन लगाएर विरोध गरिरहेको जनाएका छन्। भिजिट भिसा प्रकरणमा पीडित भनिएकाहरू तथा भएकाहरूको न्यायका लागि एकबद्ध जनाउनका लागि निलो रिबन लगाएको उनले उल्लेख गरेकी छिन्। दर्शकबिन यता भने राष्ट्रिय स्वतन्त्र पार्टीले सदनमा रातो मफलर लगाउन पाउने निलो नपाउने भन्दै प्रश्न गरेको छ। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झाले सदनमा निलो रिबन लगाउने अमर्यादित नहुने बताएका छन्। प्रतिनिधि सभाको बैठक स्थगित भएपछि सामाजिक सञ्जाल ट्विट एक्समा लेख्दै सांसद झाले निलो रिबन सल लगाउँदा सांसदीय मर्यादा नतोडिने बताएका छन्। उनले विगतको सांसद बैठकमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूले रातो मफलर लगाएको तस्बिरहरू सार्वजनिक गर्दै प्रश्न गरेका छन्। सदनमा रातो मफलर लगाउन पाउने निलो लगाउन नपाउने कुन नियमावलीमा भन्छ? कुन नियमावलीले भन्छ? भिजिट भिसामा मानव तस्करीको विरोध स्वरूप आज रासपाका सांसदहरू गलामा निलो रिबन लगाएर संसदमा उपस्थित भएका थिए। उनले भने रासपा सांसदहरू निलो रिबन गलामा भिरेर संसदमा आएपछि सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले पोसाक अमर्यादित भएको भन्दै रासपा सांसदहरूलाई निष्कासन गर्न सभामुख देवराज घिमिरेको ध्यान आकर्षण गराएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता गृहमन्त्री रमेश लेखकको राजीनामा आउने भएको गाईगुई चलेको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको आकस्मिक बैठक आज बस्दैछ। बैठक पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने र गृहमन्त्री रमेश लेखकको राजीनामा सहित समसामयिक विषयमा छलफल हुने बताइएको छ। काङ्ग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमका साथै समसामयिक विषयमा छलफल हुने एजेन्डा रहेको छ। यसअघि काङ्ग्रेसले केन्द्रीय समितिको बैठक 14 असारमा बस्ने जनाएको थियो, तर मंगलबार एक सूचना मार्फत काङ्ग्रेसले बुधबार आज आकस्मिक रूपमा बैठक बोलाएको छ। अहिले भिजिट भिसा प्रकरणमा जोडेर गृहमन्त्री रमेश लेखकको आलोचना भइरहेको छ। आलोचनाकै बीचमा बस्न लागेको केन्द्रीय समिति बैठकले अबको निष्कर्षसहित कसरी अगाडि बढ्ने भन्नेमा समेत रणनीति तय गर्ने बताइएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको मात्रै नभई उनी आबद्ध पार्टी काङ्ग्रेसका साथै सत्तारूढ दल र सरकारको समेत चर्को आलोचना भइरहेको छ। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सहित दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिन समितिको माग गर्दै आइरहेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहितका शीर्ष नेताहरूले राजीनामा दिनु नपर्ने निष्कर्षसहित अगाडि बढेका छन्। यसअघि गृहमन्त्रीको राजीनामा माग्दै आएको प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमालेसँग दुई बुँदे सहमति गरेपछि रासपा र राप्रपा झन आक्रामक रूपमा अगाडि बढेका छन्। उनीहरूको अवरोधका कारण निरन्तर संसद अवरोध भइरहेको छ। विपक्षीहरूबाट निरन्तर प्रहार हुन थालेपछि बैठकमा नेताहरूको छलफलबाटै ठोस निष्कर्ष पुग्नुपर्ने दबाव काङ्ग्रेसको छ। पार्टीको केन्द्रीय कार्यालय सानेपामा बस्ने बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारीहरूको सदस्यहरूको पनि उपस्थिति हुने बताइएको छ। यता मंगलबार सभामुख देवराज घिमिरेले गृहमन्त्री लेखकका बीचमा छलफल भएको थियो। विपक्षी दलहरूले सदनमा अगाडि बढ्न नदिने गरी निरन्तर अवरुद्ध गर्न थालेपछि अब के गर्ने भन्ने बारेमा सभामुख घिमिरे र गृहमन्त्री लेखकका बीचमा पनि छलफल भएको बताइएको छ। सम्भवतः गृहमन्त्रीले आजै राजीनामा दिने खबर आएको छ।
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच झण्डै 1.5 घण्टा बालुवाटारमा सघन छलफल भएको छ। त्यो छलफलमा भनाभन भएको समेत खुलासा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच भेटवार्ता भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न मंगलबार साँझ बालुवाटार पुगेको स्रोतले बताएको छ। पछिल्लो समय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको बीचमा सम्बन्धमा तिक्तता आएको टीका टिप्पणी भइरहेका बेला उनीहरूको भेटलाई अर्थपूर्ण रूपमा लिइएको छ। करिब 7 बजे बालुवाटार प्रवेश गरेकै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीबीच पछिल्लो राजनीतिक अवस्था र भावी रणनीतिका विषयमा करिब 1.5 घण्टा सघन छलफल भएको स्रोतको भनाइरहेको छ। त्यस्तै उनीहरूबीच समसामयिक राजनीतिक विषयमा पनि छलफल भएको थियो भने भेटमा पूर्व राष्ट्रपति भण्डारीले हालै भएको आफ्नो चीन भ्रमणका बारेमा पनि प्रधानमन्त्री ओलीलाई जानकारी गराएका थिए। पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा आउने चर्चा चलिरहेका बेला एमाले पार्टीभित्रै त्यसबारे विभिन्न कोणबाट टीका टिप्पणी भइरहेको छन्। टीका टिप्पणी भेज भएको उनीहरूको भेटवार्तालाई सकारात्मक रूपमा लिनुपर्ने एमालेका नेताहरूले बताएका छन्। तीन नेताले भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री ओलीबीच कुनै विवाद छैन, दुवैजना मिलेर पार्टी एकढिक्क गरेर अगाडि लैजाने हुन्छ। तर दर्शक महानुभावहरू, स्रोतका अनुसार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र केपी शर्मा ओलीबीच बालुवाटारमा भनाभन भएको खबरहरू बाहिरिएका छन्। दर्शक पनि यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भैरहवा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी बन्जालेलाई पर्सा लगिने भएको छ। जिल्ला अदालत पर्सामा दुवैजना विरुद्ध सानो पाइला सहकारी ठगीको अभियोग दायर भएपछि अदालतले उनीहरूलाई कारागारबाटै झिकाउने तयारी गरेको हो। जिल्ला अदालत पर्साका सूचना अधिकारी राम नरेश महतोले उनीहरूलाई चाँडै पर्सा अदालतमा झिकाएर बयान गराउने र थुन्सिक आदेश गर्ने बताइएको छ। फरारको हकमा म्याद जारी हुन्छ। यसरी नै कारागारमा रहेकाहरूलाई सम्बन्धित कारागारसँग सामान्य गरेर झिकाइन्छ। अब केही दिनमै उनीहरूलाई झिकाएर अदालतले पत्र काट्छ, महतोले मंगलबार साँझ भनेका छन्। सानो पाइला सहकारी ठगीको दोस्रो चरणको अभियोगमा 29 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूले सानो पाइला सहकारीको कुल 2 अर्ब 30 करोड 14 लाख 29,800 रुपियाँ हिनामिना गरेको अभियोग लागेको छ। प्रतिवादी मध्ये 25 जना फरार छन्। उनीहरूको हकमा अदालतबाटै म्याद जारी गर्न सरकारी वकिल कार्यालयले अभियोग पत्रमा माग गरेको बताइएको छ। बाँकी 4 जना भने अन्य सहकारी ठगीकै अभियोगमा पूर्वपक्षका लागि कारागारमा छन्। रवि र छवि रूपन्देही सुप्रिम सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि जिल्ला कारागार रूपन्देहीमा छन्। छविलाललाई जिल्ला अदालत रूपन्देही र रवि लामिछानेलाई उच्च अदालत तुलसीपुरको बुटोल इजलासले थुनामा राख्न आदेश गरेको हो। रविलाई जिल्ला अदालतले 1 करोड धरोटी रिहाई गर्न आदेश दिएको थियो। छविलाई भने जिल्लामै थुनामा पठाउन आदेश दिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता नेपालले स्कटल्यान्डलाई 2 विकेटले रोमाञ्चक तरिकाले हराएको छ। नेपालले स्कटल्यान्डलाई 2 विकेटले पराजित गरेको हो। त्रिकोणात्मक टी20 श्रृङ्खला अन्तर्गत हिजो स्कटल्यान्डमा भएको खेलमा नेपालले स्कटल्यान्डलाई 2 विकेटले हराएको हो। स्कटल्यान्डले दिएको 98 रनको लक्ष्य नेपालले 1 बल बाँकी छँदा पुरा गरेको हो। स्कटल्यान्डलाई सस्तोमै समेट्न सन्दीप लामिछानेले 4 विकेट लिएका थिए। श्रृङ्खला अन्तर्गतको हिजो भएको पहिलो खेलमा नेपाल नेदरल्यान्डसँग सुपर ओभरमा पराजित भएको थियो। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालको क्रिकेट हाबी हुँदै गएको भनिरहेको अवस्थामा ब्याटिङ भने केही नचलेको भनेर दर्शक महानुभावहरू गाईगुई समेत भएको छ। त्रिकोणात्मक टी20 आई अन्तर्राष्ट्रिय श्रृङ्खला अन्तर्गत हिजो भएको खेलमा नेपालले स्कटल्यान्डलाई 2 विकेटले पराजित गरेको हो। स्कटल्यान्डको टिटउर रङ्गशालामा भएको खेलमा स्कटल्यान्डले दिएको 98 रनको लक्ष्य नेपालले 19.5 ओभरमा 8 विकेटको क्षतिमा पुरा गरेको थियो। दर्शक महानुभावहरू, नेपालको जितमा ओपनर कुशल भुर्तेलले 30 रनको योगदान दिए। साथै दिपेन्द्र सिंह एरीले 14 बल एरीले 14, बसिर अहमदले 13 र किरण ठगुन्नाले 10 रनको योगदान दिए भने अन्य ब्याटरहरूले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। स्कटल्यान्डका लागि मिचेल लिक्स र सफायान शरीफले 2-2 विकेट लिए। साथै Brent McCullum, Matt Walk, Jack Jarvis र जस्पार डेलिवेसले समान 1-1 विकेट लिएका थिए। पहिले ब्याटिङ गरेको स्कटल्यान्डले 19.4 ओभरमा सबै विकेट गुमाउँदै 97 रन बनाएको थियो। दर्शक महानुभावहरू, बलिङतर्फ नेपालका लागि सन्दीप लामिछानेले 4 विकेट लिएका थिए भने त्यसैबीच करण केसी र दिपेन्द्र सिंह एरीले 2-2 विकेट लिएका थिए। दर्शक महानुभावहरू, खेलको player of the match Sandeep Lamichhane भएका थिए। दर्शकबिन, यसैबीच यता स्याङ्जामा राष्ट्रिय स्वतन्त्र पार्टीका नेतामाथि आक्रमण भएको छ, दुईजना घाइते भएका छन्। स्याङ्जा जिल्लाको आदिखोला नदीमा भइरहेको चरम प्राकृतिक दोहन विरुद्ध आवाज उठाउँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेतामाथि आक्रमण भएको हो। प्राकृतिक दोहन रोक्न र सम्भावित प्राकृतिक प्रकोपबाट सुरक्षा गर्न माग राख्दै स्थानीय स्तरमा भइरहेको अभियानलाई बलपूर्वक रोक्न खोज्दा वालिङ नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष सुनिल खनालले रड प्रहार गरी आक्रमण गरेको आरोप लागेको छ। आक्रमणमा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य तथा अभियन्ता मेघ आले र केन्द्रीय नेतृत्व क्षमता विकास विभागका सदस्य किनकर नेपाल घाइते भएको जानकारी प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै घटनाको कडा भर्सना गरेका छन्। साथै दोषीलाई अविलम्ब पक्राउ गरी हदैसम्मको कारवाही गर्न माग गरेका छन्। आक्रमणबाट दिनकर नेपालको हेलमेट फुटेको छ भने दाहिने हातमा गम्भीर चोट लागेर फ्र्याक्चर भएको छ। उनलाई सिटी स्क्यान र थप उपचारका लागि पोखरा अस्पताल लगिएको जानकारी प्राप्त भएको छ। देशमा लोकतन्त्र अन्त्यको अभियानलाई दबाउन नियोजित रूपमा यस्तो आपराधिक हमला भएको जारी प्रेस विज्ञप्तिमा राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। हामी सुशासन र लोकतन्त्र विरुद्धको अभियानबाट विचलित हुने छैनौँ। यस्तो घटनाले झन सशक्त थप ऊर्जा थप्नेछ, विज्ञप्तिमा उल्लेख गरेको हो। पार्टीले घाइतेहरूको उपचारका लागि आवश्यक सम्पूर्ण पहल र जिम्मेवारी लिने बताएको छ। घटना सम्बन्धी थप विवरण आउँदैछ भने स्थानीय प्रशासनले अनुसन्धान अगाडि बढाएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता धरान उपमहानगरपालिका परिसर तनावग्रस्त बनेको छ। मेयर हर्क साम्पाङ र उपमेयर इन्द्र विक्रम बेघा समर्थक बीच कुटाकुट भएपछि उपमहानगरपालिका परिसर तनावग्रस्त बनेको हो। मंगलबार हिजो मेयर सम्पाङ र उपमेयर बेगाका समर्थक बीच कुटाकुट भएको हो। उपमहानगरका प्रवक्ता सूर्यबहादुर भट्टराईका अनुसार मेयर सम्पाङले समर्थकहरूलाई बोलाएर उपमेयर बेगामाथि हुलजत गर्ने निर्देशन दिएपछि तनाव सिर्जना भएको हो। मेयर साहबले समर्थकहरू बोलाएर उपमेयरमाथि दुर्व्यवहार गर्न खोज्नुभयो। त्यसपछि उपमेयरले पनि समर्थकहरू बोलाएर त्यसको प्रतिरोध गर्नुभयो। यसो हुँदा तनाव सिर्जना भयो, प्रवक्ता भट्टराईले भनेका छन्। उनका अनुसार मेयर हर्क सम्पाङका एक समर्थक घाइते भएका छन्। मेयर साहबका एकजना समर्थक घाइते पनि हुनुभएको छ। यो अलिक पहिलेदेखिको विषय हो, प्रवक्ताले भनेका थिए। विषय के हो भन्ने चासो बढेको छ। मेयर सम्पाङ र उपमेयर बेगाबीच बीचबीचमा धेरै यस्ता विषयहरू छन् जसले आपसी सम्बन्ध बिगारेका छन्। जसमध्ये यो स्थिति सिर्जना गर्न एक विषयको हो नयाँ बजेटको सिलिङ निर्धारणका लागि सोमबार बसेको बैठक। बैठक चलिरहँदा मेयर सम्पाङका समर्थकहरू ठूलो संख्यामा नगर परिसरमा देखिएका थिए। उनीहरूले सोमबार नै उपमेयर बेगामाथि हातपात गर्ने प्रयास गरेको दावी गरिएको छ। यसपछि हिजो समर्थकहरू बीच कुटाकुट भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता दिलभूषण पाठकलाई साइबर ब्युरोले प्रहरी कार्यालयमा उपस्थित हुनु भनेको हो। नेपाल प्रहरी प्रधान कार्यालयको साइबर ब्युरोले पत्रकार दिलभूषण पाठकलाई प्रहरीकोमा उपस्थित हुन भन्दै सूचना जारी गरेको छ। ब्युरोले मंगलबार सूचना जारी गर्दै अनुसन्धानमा सघाउन अनुरोध गरेको छ। विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा तपाई विरुद्ध सम्मानित काठमाडौँ जिल्ला अदालतबाट मिति 2082 जेठ 27 गते मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 9 को उपदफा 3 बमोजिम पक्राउ अनुमति प्राप्त भएको हुँदा यथाशीघ्र यस ब्युरो वा नजिकको प्रहरी कार्यालयमा उपस्थित भई अनुसन्धान कार्यक्रम सहयोग पुर्याइदिनु हुन अनुरोध गरिएको छ, ब्युरोको सूचनामा भनिएको छ। सोमबार उच्च अदालत पाटनले पत्रकार पाठकलाई तत्काल पक्राउ नगर्न अन्तरिम आदेश दिएको छ। ब्युरोले फेरि बोलाएको छ। दर्शक महानुभावहरू, यसैबीच यता इरानको आकाशमा पूर्ण रूपमा नियन्त्रण भएको छ भन्दै ट्रम्पले धम्की दिँदै निशर्त इरानलाई आत्मसमर्पण गर्न निर्देशन दिएको हो। निलो रिबन लगाएर सदन जाँदा नेपाली काङ्ग्रेसले निकाल्न भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू आक्रोशित भएका छन्। दर्शक महानुभावहरू, यता भने प्रमुख प्रशासकीय अधिकृत विनय काठमाडौँ महानगरपालिकामा बैठक बोलाउने तयारीमा मेयर बालेन्द्र शाह लागेका छन्। यता आफ्नो निलम्बन विरुद्ध बालेन्द्र शाह निकट मानिने राजुनाथ पाण्डेले अदालत गुहारेका छन्। आज दोस्रो पेशी चढेको छ। मानव बेचबिखनमा गिभ एन्ड टेक कुनै पनि हालतमा नहुने राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले बताएका छन्। दुनियाँ बन्न हुने, हाम्रो देश मात्रै बन्न नपर्ने किन केही कारण छैन भन्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले देश बनेको बन्ने अब बताएका छन्। यता भने टिकटकर विरुद्ध सक्रिय प्रहरी भएको छ। रमापछि ड्राइभर रमेश भनिने पनि पक्राउ परेका छन्। दर्शक महानुभावहरू, यता भने धरौटीमा रिहाई भएपछि रविन्द्र मिश्रले अदालतले न्याय गर्दो रहेछ भनेर अभिव्यक्ति दिएका छन्। आफ्ना मन्त्रालय माताहतका काम चित्त बुझ्दो भएन, काम गर्ने र नगर्ने कर्मचारी एउटै डालोमा परेको मन्त्री दीपक खड्काले बताएका छन्। दर्शक महानुभावहरू, यता भने सदाझैँ यस वर्ष पनि बजेट कर्मकाण्डी बन्यो भने बजेट बारेको छलफल हाजिर गरेर माननीयहरू किन टाप कस्छन् त? दर्शक महानुभावहरू, यो पनि चाखलाग्दो दृश्य देखिएको छ। दर्शक पनि यसैबीच रौतहट बम काण्डमा मारिएका पिन्टुका बुबा न्याय परिषदमा पुगेका छन्। हत्यारा जोगाउने न्यायाधीशलाई कारबाही होस् भनेका छन्। दर्शक महानुभावहरू, मुद्दामा पर्याप्त प्रमाण हुँदाहुँदै रौतहट बम काण्डका आरोपित मोहम्मद अफ्ताब आलमलाई सफाई दिने न्यायाधीशहरूमाथि कारबाहीको माग राख्दै न्याय परिषदमा उजुरी परेको छ। बम काण्डमा मारिएका त्रिलोक प्रताप सिंह पिन्टुका बुबा श्री नारायण सिंह राजपुतले सोमबार न्याय परिषदमा उजुरी दिएका हुन्। उनले उच्च अदालत वीरगञ्जका न्यायाधीशहरू डाक्टर खुशी प्रसाद थारू र अर्जुन महर्जनको कार्यक्षमता र आचरणमा प्रश्न उठाउँदै कारबाहीको माग गरेका छन्। 2064 सालको बम विस्फोटको घटना त्रिलोक प्रताप सिंह पनि मारिएका थिए। उनको मृत्युपछि बुबा श्रीनारायण सिंह 18 वर्षदेखि निरन्तर न्यायका लागि सङ्घर्ष गर्दै आएका छन्। उच्च अदालतले प्रमाणको उचित मूल्याङ्कन नगरी आलम लगायतलाई सफाई दिएको भन्दै चित्त दुखाएका उनी रौतहटबाट काठमाडौँ आएर कानुन व्यवसायीहरूको सहयोगमा परिषदमा उजुरी दिएका हुन्। यति बेला दर्शक महानुभावहरू, आलमलाई सफाई दिने न्यायाधीश विरुद्ध चर्को आलोचना पनि भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई सांसदको अवरोध नखुल्ले हुन्थ्यो भन्ने चाहना रहेको टिप्पणी गरेका छन्। मंगलबार चितवनमा प्रेस सेन्टर नेपालद्वारा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रचण्डले सांसदमा विचाराधीन कानुन निर्माण प्रक्रियामा अगाडि नबढ्न सांसद अवरोध रहोस् भन्ने सरकारको चाहना रहेको टिप्पणी गरेका छन्। उनले भने, अहिले संसदमा विचाराधीन रहेका ऐनहरूको बारेमा काङ्ग्रेस र नेकपा एमाले सरकारमा छन्। जोसुकै गरून्, जेसुकै भाव भन्यो भने उनीहरू नगर्ने पक्षमा छन्। तपाईँहरूले अहिलेको अवरोधको कुरा केही हेर्नु भएको छ भने हेर्नुभयो भने यो अवरोध रहिरहोस् भन्ने यो सरकारको नेतृत्व चाहन्छ। यो अवरोध नखुल्ने हुन्थ्यो भन्ने चाहना छ। यो प्रकृतिको कस्तो छ भने कुरा तपाईँहरूले हेर्नु भएको छ, उनले प्रश्न गर्दै भने। यस्तो परिस्थितिमा ऐन बनाउने र शिक्षा क्षेत्रमा देखिएका अराजकताको अन्त्य गर्ने जिम्मेवारी पनि भएका कारणले प्रतिपक्षी छु, कानुन, संविधान र देश जेसुकै होस् भन्यो भने संविधान नै खतरामा पर्ने संकेत मैले देखेको प्रचण्डले बताएका छन्। उनले सङ्घीय निजामती ऐन, विद्यालय शिक्षा ऐन, नागरिकता ऐन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग TRC सम्बन्धी बाँकी रहेका कानुनी कार्यहरू टुङ्ग्याउन आफूहरूको जिम्मेवारी भएको कारण सहमति मार्फत अगाडि बढ्ने समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता दुई बुँदे सहमति भएको एक साता नबित्दै प्रचण्ड विरुद्ध नेकपा एमाले खनिएको छ। सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेका युवा नेताहरू भिजिट भिसा प्रकरणमा दुई बुँदे सहमति गरेको प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रप्रति आक्रामक ढङ्गले पेश भइरहेका छन्। प्रमुख प्रतिपक्षी माओवादी केन्द्रले सत्तापक्षसँग दुई बुँदे सहमति गरेर प्रतिनिधि सभामा देखाएको गतिरोध अन्त्यका लागि सहमति जनाएको 7 दिन नबित्दै नेकपा एमालेका नेताहरू कटाक्षमा उत्रिएका हुन्। नेकपा एमालेका सांसद सूर्यबहादुर थापा छेत्रीले दुई बुँदे सहमतिपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विगत 6-7 महिनादेखि पलाएको पखेटा काटिएको जस्तै भएको टिप्पणी गरेका छन्। म त असाध्यै लोकप्रिय भएको छु भन्दै हुलाकी र मध्य पहाडी लोकमार्ग घुमफिर गर्दा गरेको दुःख पनि धुलिसात नै भयो। उनले भने मंगलबार सामाजिक सञ्जाल फेसबुकमा कटाक्ष गर्दै लेखेका छन्। आफैलाई हेर्दै मुस्कुराउँदै दङ्ग पर्दै गरेको एना पनि झरामझुरुम भयो, सूर्य थापाले बताएका छन्। थापाले पछिल्लो समय माओवादी केन्द्रका नेता कार्यकर्ताले नेतृत्वको श्रद्धा गर्नुपर्ने भए पनि श्रद्धा गर्नुपर्ने भए तापनि श्राद्ध गरेको भन्दै टिप्पणी गरेका छन्। उनले 2084 को निर्वाचनमा माओवादी केन्द्रले 9 सेटले जित्ने खिसीट्यौरी पनि गरेका छन्। यता माओवादी केन्द्रकै नेता कार्यकर्ताले आजकल नेतृत्वको श्रद्धा होइन श्रद्धा पो गर्न गरिरहेका छन्। अनि 2084मा बहुमत नै आउने भए त होइन त भन्दै उनले प्रश्न गरेका छन्। उनले यसैबीच दर्शक महानुभावहरू अर्को प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूलाई बोइलर कुखुरासँग तुलना पनि गरेका छन्। यसअघि नेकपा एमालेका अर्का युवा नेता विष्णु रिजालले सोमबार दुई बुँदे सहमतिको रुमालले मुख छोप्दै पछि हट्दा माओवादी केन्द्र आफै आफ्नै पंक्तिभित्र तीव्र आलोचना भइरहेको टिप्पणी गरेका थिए। हौसिएर गृहमन्त्रीको राजीनामाको माग उठाइहालेपछि दुई बुँदे सहमतिको रुमालले मुख छोप्दै पछि हट्दा माओवादी आफ्नै पार्टीभित्र तीव्र आलोचना भइरहेको छ उनले एक्स ट्विटमा भनेका थिए। नेता रिजालले पनि माओवादी केन्द्रका भन्दा ठूलो सङ्कटमा रासपा फसेको पनि टिप्पणी गरेका थिए। दर्शक महानुभावहरू, भिजिट भिसा प्रकरणलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदमा बैठक जति जति अवरोध गर्छ त्यति त्यति अप्ठ्यारोमा पर्ने उनको विश्लेषण रहेको छ। दर्शकबिन यसैबीच यता केपी शर्मा ओली विरुद्ध भीम रावलले आक्रोश पोखेका छन्। अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरेकै कारण नेकपा एमालेबाट निष्कासनमा परेका नेता भीम रावलले त्यो सिलसिला भने जारी नै राखेका छन्। अर्थात् पार्टीबाट निष्कासन भइसकेपछि पनि उनले ओली र एमाले विरुद्ध टिप्पणी गर्न छाडेका छैनन्। यसै क्रममा मंगलबार बिहान उनले सामाजिक सञ्जालमा विज्ञप्ति जारी गरेर फेरि एकपटक प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओली विरुद्ध आक्रोश पोखेका हुन्। त्यसो त भीम रावलले ओलीले नै आफ्ना विरुद्ध विभिन्न आरोप लगाएकोले जवाफ दिन बाध्य भएको दावी गरे। केही दिन अघि दक्षिणपन्थी देउबा महन्त सीके राउत गठबन्धनका प्रधानमन्त्री तथा बामालेका झोले अध्यक्ष केपी शर्मा ओलीबाट विद्यार्थीको एउटा कार्यक्रममा मेरा विरुद्ध पार्टीप्रति कहिल्यै पोजिटिभ नभएको, पार्टीको समर्थन नगर्ने र ढुङ्गा हान्ने अराजकको फाइदा र पद खोज्ने भनी दिएका अभिव्यक्तिबारे विगतमा म लगायत कसले के गरेछ र के भएछ भनी एक हप्ता गम्भीर अध्ययन गरे। भीम रावलले वक्तव्यमा भनेका छन्, झोले प्रधानमन्त्रीबाट मेरा विरुद्ध लगाइएका आरोप हास्यास्पद, झुटा, सत्ता उन्मादी र द्वेषपूर्ण देखिएका छन्। मलाई लगाइएको आरोप यथार्थमा केपी शर्मा ओली स्वयंको जीवन चरित्र, व्यवहार र प्रवृत्तिलाई झल्काउने रहेछ। देश, जनता र पार्टीको हित प्रतिकूल तथा नेकपा एमालेको सिद्धान्त, नीति, कार्यक्रम, मूल्य र मान्यता विपरीत केपी शर्मा ओलीका अनेकौं विचार, व्यवहार र प्रवृत्ति सबैले थाहा पाउने गरी छताछुल्ल भएकी रहेछ उनले बताएका छन्।